उहाँ हुनुहुन्छ डाक्टर लेखजं थापा, न्युरोलोजिस्ट हुनुहुन्छ, रुपन्देहि 3मा रासोपाको तर्फबाट केन्द्र सांसदमा उम्मेद्वार। उहाँले आफ्नो प्राइमेरी इलेक्सनमा एउटा कुरा भन्नुभएको थियो, डाक्टर यसै पनि सोसल प्राणी हो, तर म चाहिँ अझ बढी सोसल छु, किन भन्दाखेरि म फुटबल खेलाडी पनि हो। यदि म डक्टर नभएको भए सायद फुटबल खेलाडी हुन्थ्यो होला भनेर भन्नुभएको छ, नेसनल टिममा हुन्थ्यो होला भनेर भन्नुभएको छ। अब उहाँले फुटबल चाहिँ खेल्नु हुँदो रहेछ, तर फुटबल ग्राउन्डमा होइन, घरमा कान्छी श्रीमतीलाई भकुर्नु भकुर्नु भएको रहेछ फुटबल जस्तै। यो मैले भने होइन, फेरि यो अदालतको पत्र हेर्नु। उहाँको पूर्व श्रीमतीले डिभोर्सको लागि फाइल गर्दाखेरि स्पष्ट रूपमा लेखेर दिनुभएको के हो भन्दाखेरि, मलाई चाहिँ खान लाउन पनि राम्रोसित नदिएको र मलाई शारीरिक र मानसिक यातना पनि दिएको र यो सम्बन्ध अब लामो समय टिक्न नसक्ने र लामो समयमा यो सम्बन्ध चाहिँ कुनै पनि हालतमा मलाई चाहिँ राम्रो गर्दैन भनेर उहाँले चाहिँ फिरार पत्र दिनुभएको रहेछ डिभोर्सको लागि। जान्नेलाई छान्ने भने सायद यही होला। यति ठुलो डोमेस्टिक भोइलेन्सको इस्यु रासोपाको प्राइमरी इलेक्सनमा कसरी मिस भयो भन्ने कुरा अर्को अचम्मको छ। मैले त हिजो पनि एउटा भिडियो बनाएको थिएँ, यो सबै ढोङ हो प्राइमरी इलेक्सन भन्ने कुरा। किन भन्दाखेरि क्यान्डिडेटको चाहिँ फर्मल हिस्ट्री हेर्न पर्दैन, डोमेस्टिक भोइलेन्सका कुराहरू हेर्न पर्दैन र होइन, डिभोर्स भइसकेको छ अरे मात्र भनेर हुन्छ र डिभोर्स किन भयो त, कसरी भयो, ती कुराहरू विचार गर्न पर्दैन। एनिवे, जानेलाई छान्ने पार्टी हो। Let's see what comes ahead.